म्यानेजमेन्ट अनि प्याकेजिङ लेबलिङहरूको बारेमा, अनि डिस्पेन्सिङ, अनि प्रिपेरेसन अफ सल्युसन, लोसन, ओइन्टमेन्टहरूको बारेमा पढ्छौँ फार्मेसीमा। त्यसपछि हामी चाहिँ फार्माकोलोजीमा आएर चाहिँ फार्माकोलोजी भनेको के हो, लोकल एक्टिङ ड्रग्सहरू के के कस्तो खालको ड्रग्सहरूमा पर्ने रहेछ, एन्टी क्यान्सर ड्रग्सहरूमा के के पर्ने रहेछ, यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिजिजहरूको जस्तै डायबेटिक्समा युज हुने ड्रग्सहरू अनि भ्याक्सिनहरू के के हो, एन्टिसेरम भनेको के के हो, अनि रिहाइड्रेसन थेरापीहरू, यसरी यसरी चाहिँ हामीले मेन मेन टपिकहरू चाहिँ हेर्छौँ होइन। अब आजको क्लासमा चाहिँ हामीले फार्मेसीबाट स्टार्ट गरौँ होइन। फार्मेसीमा फर्स्टमा हामीले के पढ्ने भने त फार्माकोडाइनामिक्स र फार्माकोकाइनेटिक्स भनेको के हो भन्ने कुराहरू बुझ्नुभयो होइन। अब हामीले त फार्माकोकाइनेटिक्स र फार्माकोडाइनामिक्सको बारेमा त हामीले सुनिरहेको छ, पढिरहेको छ होइन। अब यसको डिटेलमा चाहिँ के रहेछ फार्माकोकाइनेटिक्स भनेको अनि फार्माकोडाइनामिक्स भनेको के हो भन्ने कुरा चाहिँ हामीले आजको क्लासमा हेरौँ होइन। अब फार्माकोडाइनामिक्स भन्ने बित्तिकै त अब के हो भन्दाखेरि चाहिँ मैले यहाँ हाइलाइट गरिदिएको छु डी भनेर होइन। डी भन्ने बित्तिकै के भयो त भनेपछि फार्माकोडाइनामिक्स भन्ने बित्तिकै हाम्रो बडीमा चाहिँ ड्रग्सले चाहिँ हाम्रो बडीलाई के के गर्छ त भन्ने कुराहरू थाहा पाउन, ड्रग्सले के गर्छ, डीबाट ड्रग्स भयो, ड्रग्सले के गर्छ भन्ने कुराहरूको बारेमा पढ्नेलाई चाहिँ हामीले के भन्दो रहेछ त फार्माकोडाइनामिक्स है। फार्माकोडाइनामिक्स भनेको के रहेछ त refers to the effect of drug in the body and mechanism of the action. अब हामीले कुनै पनि ड्रग्सहरू लियौँ अनि त्यो ड्रग्स हाम्रो बडीमा गयो, त्यसपछि त्यो ड्रग्सले चाहिँ हाम्रो बडीमा के के चेन्जेसहरू ल्यायो त, हाम्रो बडीमा के के गर्यो, के के रियाक्सनहरू गर्यो, कसरी चेन्ज ल्यायो भन्ने कुराहरू पढ्नेलाई चाहिँ हामीले के भन्दो रहेछ त फार्माकोडाइनामिक्स भन्दो रहेछ। सो फार्माकोडाइनामिक्स भनेको के रहेछ त हाम्रो बडीमा ड्रग्सले के गर्छ भन्ने कुरालाई चाहिँ हामीले फार्माकोडाइनामिक्स भन्दो रहेछ। As a drugs travel through the bloodstream, it exhibits a unique affinity of drug receptor site, meaning how strongly it binds to the site. अब के हुँदो रहेछ, जब पनि हामीले ड्रग्सहरू खान्छौँ नि त्यति बेलामा त्यो ड्रग्सहरू हाम्रो ब्लडमा जान्छ, त्यसपछि एउटा केमा गएर ड्रग रिसेप्टरमा गएर चाहिँ रिसेप्टर साइटहरूमा गएर चाहिँ अट्याच हुँदो रहेछ होइन। अनि त्यो रिसेप्टरमा गएर बाइन्ड हुने रहेछ, अनि यसरी चाहिँ हाम्रो बडीभित्र चाहिँ उसले एन्टर गर्ने रहेछ होइन। जस्तै अब यहाँ ड्रग्स छ, अब यो ड्रग्स चाहिँ हाम्रो बडीमा गएर रिसेप्टर साइटमा जोइन भएर चाहिँ उसले आफ्नो एक्सनहरू देखाउन सुरु गर्दो रहेछ। त्यसपछि अनि उसको एक्सनले चाहिँ के के चेन्जेसहरू आउँदो रहेछ हाम्रो बडीमा भन्ने कुराहरू चाहिँ के रहेछ त फार्माकोडाइनामिक्स रहेछ होइन। अनि the bioavailability of drugs is an important feature that chemist and pharmaceutical scientist keep in mind while designing and packaging the medicine. अब कुनै पनि मेडिसिनहरू बनाउँदाखेरि चाहिँ मान्छेहरूले के गर्दो रहेछ त बायोएभाइलेबिलिटीलाई ख्याल गर्दो रहेछ। अब यो बायोएभाइलेबिलिटी भनेको के हो भन्दाखेरि चाहिँ अब यहाँ ठ्याक्कै यहाँ माथि डेफिनेसन हेर्नु, बायोएभाइलेबिलिटी भनेको के रहेछ भने चाहिँ the effect of drug and the presence of drug in the blood stream after it is administered होइन। जब हामीले एउटा ड्रग्स खायौँ, अब त्यो ड्रग्स खाइसकेपछि हाम्रो बडीमा मेजर गर्दाखेरि ब्लड स्ट्रिममा कति अमाउन्ट हामीले खाएको र ब्लड स्ट्रिममा कति अमाउन्ट अफ ड्रग गयो भन्ने कुराहरूलाई मेजर गरिन्छ नि त। कति अमाउन्ट अफ ड्रग चाहिँ हाम्रो ब्लड स्ट्रिममा लास्टसम्म भयो एडमिनिस्टर, हामीले त्यो औषधि खाइसकेपछि त्यो औषधि हाम्रो ब्लडमा कति कति मात्रामा चाहिँ जाँदो रहेछ त भन्ने कुराहरू हामीले पत्ता लगाउँछौँ। जति अमाउन्ट अफ ड्रग चाहिँ हाम्रो ब्लडमा देखिन्छ नि त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ ड्रग्सको बायोएभाइलेबिलिटी भनिँदो रहेछ होइन। अब ड्रग्सको बायोएभाइलेबिलिटी त कुनै पनि ड्रग्सहरू बनाउँदाखेरि चाहिँ दिमागमा राख्ने कुरा हो, किनकि पहिला हामीले ल फर इक्जाम्पल 5 mg को डोज गरायौँ, तर 5 mg को डोज हाम्रो ब्लड स्ट्रिममा पुग्दासम्म कति हुँदो रहेछ, जम्मा 2 mg हुँदो रहेछ होइन। अब हाम्रो त्यही अनुसारले चाहिँ हामीले के गर्नु पर्यो, अब साइन्टिस्टहरूले चाहिँ ड्रग्सहरू बनाउनु पर्यो। जस्तै फर इक्जाम्पल कुनै कुनै केसमा ल प्यारासिटामोल खाँदाखेरि 500 mg को प्यारासिटामोलले केही पनि नहुने रहेछ मान्छेलाई, भनेपछि मान्छेको बडीलाई कति चाहियो, फर इक्जाम्पल 800 mg को चाहियो। अब 800 mg को मान्छेलाई चाहिँदो रहेछ बडीमा भनेपछि अब जस्तै 500 mg उसको बडीमा चाहिन्छ भनेपछि हामीले के गर्यो भने 500 जति प्यारासिटामोल खाएको छ त्यति 500 त हाम्रो बडीमा जाँदैन, त्यही भएर हामीले 800को दियो भने के हो त ब्लड स्ट्रिमसम्म जाँदासम्म 500सम्म चाहिँ हाम्रो बडीमा पुग्न सक्छ भनेर चाहिँ हामीले अनुमान लगाइ लगाइ चाहिँ हामीले के गर्छौँ त, एउटा ड्रग्स बनाउँछौँ। जस्तै ड्रग्सको बायोएभाइलेबिलिटी हेरेर, किनकि खासमा ड्रग कति अमाउन्ट अफ ड्रग हाम्रो बडीमा पुग्यो भन्ने कुरा त बायोएभाइलेबिलिटीले डिसाइड गर्छ। त्यही भएर बायोएभाइलेबिलिटी चाहिँ एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर हो, जुन चाहिँ हरेक केमिस्टले, फार्मास्युटिकल साइन्टिस्टहरूले के गर्छ त, आफ्नो दिमागमा राख्छ। जहिले पनि उनीहरूले कुनै प्रोडक्टहरू डिजाइन गर्दैछ, प्याकिङ गर्दैछ भने चाहिँ त्यति बेलामा चाहिँ बायोएभाइलेबिलिटी चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हुँदो रहेछ। However, no matter how effectively a drug work in the laboratory stimulation, the performance in human body will not always produce the same result. अब के हुँदो रहेछ त, हामीले ल्याबमा बनाउँदाखेरि चाहिँ ल 500 एमजीको प्यारासिटामोल बनायौँ, त्यसले त एकदम मजाले काम गर्छ भनेर, तर त्यही काम हाम्रो बडीमा गइसकेपछि नहुन सक्छ, किनकि हाम्रो बडीमा त डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ अर्ग्यान्सहरू छ, डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ पार्ट्सहरू छ। हरेक पार्टबाट त्यो ड्रग्सहरू पास हुनु पऱ्यो, कति पार्टमा ड्रग्सहरू पास पर्मिएबल हुँदैन, पास हुँदैन, होइन? यो सबै कुराहरू हामीले के गर्नुपर्छ त, ख्याल गर्नुपर्छ ह्युमन बडीमा दिँदाखेरि। तर ल्याबमा चाहिँ सबै कुरा पर्फेक्ट भइरहेको हुन्छ। त्यही भएर ह्युमन बडीमा टेस्ट गरिन्छ, phase 1, phase 2, phase 3 भनेर हामीले पढेको थियो होला। किन गरिँदो रहेछ कि? किनकि ह्युमन बडीमा चाहिँ डिफ्रेन्ट पर्फर्मेन्स हुन्छ त्यो ड्रग्सको, ल्याब र ह्युमन बडीमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। त्यही भएर रिजल्टहरू राम्रो पाउनुलाई चाहिँ हामीले के गर्छ त, टेस्टहरू गर्छ, के के पुग्दैन, के पुग्छ, बायोएभाइलेबिलिटीहरू के केमा ड्रग्सहरू पर्मिएबल हुन्छ, कस्तो कस्तो केसमा ड्रगहरू पर्मिएबल हुँदैन, सबै कुराहरू हामीले ख्याल गर्नुपर्छ भन्ने कुराहरू हुन्छ, होइन? अनि although many response to medication may anticipate it, a person's unique genetic makeup may significantly impact their response to drug. Pharmacogenetics is defined as the study of how people's genes affect the response of the medicine. अब के हुँदो रहेछ त, कति केसमा ह्युमन बडीमा डिफ्रेन्ट किन हुँदो रहेछ भन्दाखेरि चाहिँ अब कति ह्युमनहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जेनेटिक्सहरू हुन्छ, होइन? कसैको जेनेटिक मेकअपहरू डिफ्रेन्ट डिफ्रेन्ट भएको कारणले के हुँदो रहेछ त, मान्छेहरूले, हरेक मान्छेले त्यो ड्रग्सप्रति डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सनहरू देखाउँछ। त्यही भएर फर्स्टमा हामीले फार्माकोजेनेटिक्सको बारेमा पनि थाहा हुनुपर्छ। फार्माकोजेनेटिक्स भनेको के रहेछ त, मान्छेहरूको अब study of how people genes affect the response to medicine. मान्छेहरूको जिनहरू कस्तो खालको छ, कस्तो खालको जिनले कस्तो खालको ड्रग्सहरू अड्याप्ट गर्छ, कस्तो खालको ड्रग्सबाट कस्तो रियाक्सन देखाउँछ, सबै कुराहरू पढ्नुपर्छ हामीले। त्यही भएर त्यसलाई चाहिँ हामीले के भन्दो रहेछ त, फार्माकोजेनेटिक्स भन्दो रहेछ, होइन? अब यसमा त हामीले कति धेरै कुराको बारेमा थाहा पायौँ, फार्माकोडाइनामिक्सको बारेमा थाहा पायौँ। फार्माकोडाइनामिक्स भनेको के रहेछ त, स्टडी अफ ड्रग्स, होइन? ड्रग्सले हाम्रो बडीमा के गर्छ अनि what does our के अरे what does drugs do to our body, होइन? Effect of drug in our body जे भन्दा पनि भयो, ड्रग्सले हाम्रो बडीमा के गर्छ भन्ने कुराहरू चाहिँ फार्माकोडाइनामिक्सबाट पढ्यौँ। त्यसपछि हामीले अर्को टपिक के पढ्यौँ त, बायोएभाइलेबिलिटी भनेर पढ्यौँ। बायोएभाइलेबिलिटी भनेको के रहेछ त भन्दाखेरि जति ड्रग, अमाउन्ट अफ ड्रग्स हाम्रो ब्लड स्ट्रिममा प्रेजेन्ट हुन्छ नि, त्यो ड्रग्सहरू खाइसकेपछि, सबै भइसकेपछि, एडमिनिस्टर भइसकेपछि त्यसपछि चाहिँ हाम्रो ब्लड चेक गर्दाखेरि कति अमाउन्ट अफ त्यो ड्रग्स चाहिँ हाम्रो बडीमा अभाइलेबल हुँदो रहेछ भन्ने कुराहरू पत्ता लगाउनेलाई चाहिँ के भन्दो रहेछ त, ड्रग बायोएभाइलेबिलिटी भन्दो रहेछ। ड्रग बायोएभाइलेबिलिटी चाहिँ एउटा एकदम इम्पोर्टेन्ट फ्याक्टर रहेछ कुनै पनि ड्रग्सहरू बनाउँदाखेरि, होइन? त्यसपछि हामीले अर्को कुरा के थाहा पायौँ त, फार्माकोजेनेटिक्स भनेर थाहा पायौँ, जसमा चाहिँ हामीले के पढ्दो रहेछ त, मान्छेहरूको जिन र मान्छेहरूको जिनले कसरी मेडिकेसनप्रति रेस्पोन्सहरू दिन्छ भन्ने कुरा पढ्नेलाई चाहिँ हामीले के भन्दो रहेछ त, फार्माकोजेनेटिक्स भन्दो रहेछ भनेर चाहिँ हामीले यसरी चाहिँ तिनवटा कुराहरूको बारेमा नलेज भयो। अब हामीलाई एमसिक्यूमा यो तिनवटा क्वेसनहरूको बारेमा कहिले काहीँ सोधियो भने के भयो त, हामीलाई थाहा हुने भयो। त्यसपछि आउँछ फार्माकोकाइनेटिक्स। अब डाइनामिक्समा ड्रग थियो भने काइनेटिक्समा के भयो त, हाम्रो बडीले चाहिँ त्यो ड्रग्सलाई के गर्छ। अब त्यो ड्रग्स त बाहिरबाट आयो, अब हाम्रो बडी त हाम्रो बडीको पार्ट्सहरूले त्यो ड्रग्सलाई चाहिँ के के गर्दो रहेछ भन्ने कुराहरू चाहिँ हामीले फार्माकोकाइनेटिक्समा पढ्छौँ। फार्माकोकाइनेटिक्समा के भएछ त, अब त्यो ड्रग्सले चाहिँ, त्यो ड्रग्स हाम्रो बडीमा आयो, अब हाम्रो बडीले त्यो ड्रग्सलाई के के गर्छ त, पहिला हाम्रो बडीले त्यो ड्रग्सलाई एब्जर्ब गर्छ, त्यसपछि त्यो ड्रग्सलाई चाहिँ के गर्छ त, यताउति डिस्ट्रिब्युट गरिदिन्छ, त्यसपछि मेटाबोलाइज गर्छ अनि त्यो ड्रग्सलाई हाम्रो बडीबाट बाहिर निकाल्छ। यसरी चाहिँ हाम्रो बडीले के गर्दो रहेछ, चारवटा स्टेजमा काम गर्दो रहेछ। त्यो ड्रग्स हाम्रो बडीमा एन्टर भयो भने चारवटा स्टेजमा जाँदो रहेछ। एडिएमई होइन, एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसन हुँदो रहेछ है। Drugs are medication or other substances that have physiological Effect when introduced into the body. There are four basic stages of medication goes through within the human body: absorption, distribution, metabolism and excretion. This entire process is abbreviated as ADME है। त्यही कुरा मैले अघि भनेको कुरा भयो। जब हाम्रो नयाँ, अब हाम्रो त बडी पहिल्यैदेखि हुन्छ, आफ्नै हिसाबले चलिरहेको हुन्छ, कुनै नयाँ सब्सटेन्स हाम्रो बडीमा आयो भने केही रियाक्सन देखाउँछ उनीहरूले। अब चारवटा स्टेज देखाउनमा जाँदो रहेछ। के के जाँदो रहेछ त? एडिएमईमा जाँदो रहेछ, एब्जर्प्सन, डिस्ट्रिब्युसन, मेटाबोलिजम र एक्सक्रेसनमा जाँदो रहेछ है। अब हाम्रो फर्स्ट स्टेज के रहेछ त? एब्जर्प्सन रहेछ, जसमा चाहिँ ड्रग्सहरू गएर चाहिँ हाम्रो बडीमा एब्जर्ब हुँदो रहेछ होइन। त्यसपछि अब हाम्रो खाने ठाउँ जस्तै मुखदेखि एडमिनिस्ट्रेसन साइड जुन चाहिँ हाम्रो मुखहरू भयो, अब हामीले क्याप्सुलहरू खाँदाखेरि मुखबाट ओरल एडमिनिस्ट्रेसन गर्छौँ, त्यो हाम्रो साइडबाट चाहिँ के भयो त? हाम्रो बडीको सर्कुलेसनमा ब्लडहरूमा के हुँदो रहेछ? एब्जर्ब हुँदो रहेछ। त्यसपछि दोस्रो स्टेज के हो त? डिस्ट्रिब्युसन हो। अब यो डिस्ट्रिब्युसनमा चाहिँ के हुँदो रहेछ त? अब डिस्ट्रिब्युसन चाहिँ second stage of pharmacokinetics. In this process by which the medication is spread throughout the body. पहिला चाहिँ हाम्रो सर्कुलेसनमा एब्जर्ब हुन्छ। अब हाम्रो सर्कुलेसनमा पुग्यो भने के भयो त? जताकतै फैलिने भयो, डिस्ट्रिब्युट हुने भयो, त्यो चाहिँ हाम्रो सेकेन्ड स्टेज भयो। त्यसपछि फैलिसकेपछि के भयो त? मेटाबोलिजम हुँदो रहेछ, जुन चाहिँ हाम्रो थर्ड स्टेज अफ फार्माकोकाइनेटिक्स हुन्छ, जसमा चाहिँ हरेक ड्रग्सहरू फैलिएर जान्छ। फैलिएपछि चाहिँ टुक्रा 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 भएर चाहिँ मोलिकुलहरू ब्रेकडाउन हुन्छ होइन। त्यसलाई चाहिँ के भन्दो रहेछ त? मेटाबोलिजम भनिँदो रहेछ। त्यसपछि ब्रेकडाउन भएर ड्रग मोलिकुलहरू ब्रेकडाउन भएर चाहिँ हाम्रो बडीभरि चाहिँ के हुन्छ? टुक्रिँदै टुक्रिँदै के हुन्छ त? इफेक्ट देखाउँदै जान्छ। त्यसपछि चाहिँ टुक्रिँदै गएपछि ड्रग मोलिकुलहरू के त? केही पनि काम लाग्ने कुराहरू चाहिँ सब बडीले युज गर्छ, नचाहिने कुराहरू हुन्छ, त्यो चाहिँ हाम्रो फाइनल स्टेजमा गएर के भयो त? बडीबाट बाहिर निस्किन्छ एज अ वेस्ट, जस्तै स्टुल, पसिनाहरूबाट पनि निस्किरहेको हुन्छ, आँसुहरूबाट, डिफ्रेन्ट डिफ्रेन्ट पसिना होइन, अनि युरिन सबै थ्रुबाट के हुन्छ त? तिनीहरू वेस्टहरू चाहिँ एक्सक्रेट हुन्छ होइन। यसरी चाहिँ के हुँदो रहेछ? एडिएमई प्रपर्टी हुँदो रहेछ। हामीले चाहिँ फार्माकोकाइनेटिक्स बडीले चाहिँ के के गर्दो रहेछ भन्ने कुराहरू है। अब हामीले फार्माकोडाइनामिक्स र फार्माकोकाइनेटिक्समा के कन्फ्युजन पायौँ त? त हामीले पढिरहेको कुराहरू हो अनि इजी नै भयो। अब डाइनामिक्स भन्ने बित्तिकै ड्रग्सले के के गर्छ, काइनेटिक्स भन्ने बित्तिकै बडीले के गर्छ भन्ने कुराहरू भयो। एडिएमई केमा पर्छ भनेपछि काइनेटिक्समा पर्ने भनेर याद गर्नु पर्यो। अनि यही कुराहरू चाहिँ याद गर्नु पर्यो होइन। त्यसपछि अब हाम्रो अर्को, अब हामीले फार्मेसी पढिसकेपछि चाहिँ फार्मेसी, फार्माकोकाइनेटिक्स, फार्माकोडाइनामिक्स त हाम्रो दुइटै क्लिनिकलतिर पनि फार्मेसीतिर पनि आउने टर्म भयो। त्यसपछि आउँछ हाम्रो फार्मेसीमा कोर हामीले के के पढ्नुपर्छ भन्दाखेरि चाहिँ अब प्रिस्क्रिप्सनको बारेमा पढ्नु पर्यो, ड्रग्सहरू कसरी डिस्पेन्स गर्ने, कसरी पेसेन्टलाई काउन्सिलिङ गर्ने, पेसेन्ट कम्प्लेन्स भनेको के हो, ऱ्यासनल युज अफ ड्रग्स भनेको के हो, ड्रग एक्टहरूको बारेमा, अनि ब्यान ड्रग गरिन्छ, ड्रगहरू ब्यान हुन्छ, त्यो ड्रग्सहरू किन ब्यान गरिन्छ होइन, फार्माकोपिया भनेको के हो, फर्मुलरीहरू, इसेन्सियल ड्रग्सहरू भनेको के हो होइन, ड्रगको क्वालिटीहरू, ड्रग थेरापेटिक कम्युनिटीहरू, यस्तो सबै कुराहरू केमा पढ्ने भयो त? फार्मेसीमा पढ्ने भयो होइन। अब हामीले सबै हेर्दाखेरि चाहिँ हामीले त थाहा पाइआएको कुरा हो, प्रिस्क्रिप्सन भनेको त सबलाई थाहा नै छ होइन। अब के हो त प्रिस्क्रिप्सन भनेको? प्रिस्क्रिप्सन भनेको एउटा के रहेछ त? Order of medication. Prescription is an order of medication which is issued by medically licensed doctor or authorized physician to the pharmacist for dispensing. अब के गर्दो रहेछ त प्रिस्क्रिप्सन? के रहेछ त? एउटा अर्डर रहेछ, जुन चाहिँ कसले दिँदो रहेछ त? मेडिकली लाइसेन्स डक्टरहरूले, फिजिसियनहरूले के गर्दो रहेछ त? एउटा अर्डर लेखेर दिँदो रहेछ, जुन चाहिँ हामी फार्मासिस्ट, अब एचएस, हामी हेल्थ असिस्टेन्ट हामीहरूलाई दिँदो रहेछ। अब हामी चाहिँ के गर्नु पर्यो? त्यो अर्डर हेरेर चाहिँ त्यो अर्डर अनुसार चाहिँ हामीले के गर्नु पर्यो त? औषधि दिने भयो। अब हामीले त्यही औषधि, त्यही प्रिस्क्रिप्सन पढेर बुझेर चाहिँ हामीले के गर्छ त? पेसेन्टहरूलाई डिस्पेन्स गर्छ त्यही प्रिस्क्रिप्सनको आधारमा होइन। अब प्रिस्क्रिप्सनको डिफ्रेन्ट डिफ्रेन्ट पार्ट्सहरू हुन्छ। अब हामीलाई त त्यो पार्ट्सहरू एकदम सोधिरहेको छ होइन, इम्पोर्टेन्टहरू हुन्छ।
अब के के हुन्छ त त्यो प्रिस्क्रिप्सनमा, के के पार्टहरू इन्क्लुड हुन्छ त भनेर भन्दाखेरि चाहिँ प्रिस्क्राइबर्स अफिस इन्फर्मेसन होइन, जसले त्यो औषधिहरू लेखिरहेको छ, अर्डर दिइरहेको छ, प्रिस्क्राइब गरिरहेको छ, त्यसको अफिस कहाँ हो त, अनि कसको लागि प्रिस्क्राइब गरिरहेको छ, त्यो पेसेन्टको नाम हुनु पर्यो, कहिले प्रिस्क्राइब गरेको छ डेट हुनु पर्यो, अनि आरएक्स सिम्बोल, त्यसलाई चाहिँ हामी के भन्छौँ त सुपरस्क्रिप्सन भन्छ होइन। त्यसपछि मेडिकेसन, के के मेडिकेसन प्रिस्क्राइब भएको छ त्यो मेडिसिनको नामहरू हुन्छ। त्यसपछि कसरी डिस्पेन्स गर्ने, कसरी फार्मेसीले चाहिँ दिने, पेसेन्टलाई दिने भन्ने कुराहरू सिकाएको हुन्छ, जस्तै बिडी, त्यसपछि टिडिएस, त्यस्तो त्यस्तो एसओएस, त्यस्तो त्यस्तो कुराहरू हजुरहरूले पढ्नुपर्छ होइन। त्यो चाहिँ एब्रिभेसनहरू कति एक्जाममा सोधिरहेको हुन्छ होइन। अनि डिरेक्सन फर the patient, पेसेन्टलाई कसरी बुझाउने, कसरी खान सिकाउने भन्ने कुराहरू सबै के हुन्छ त प्रिस्क्रिप्सनको पार्टहरू हुन्छ होइन। त्यसपछि रिफिल इन्फर्मेसन, कतिचोटि त्यो मेडिसिन बारम्बार त्यो प्रिस्क्रिप्सन लिएर आइरहेको छ त पेसेन्ट, त्यसको रिफिल हुनु पर्यो। अनि जसले प्रिस्क्राइब गरेको छ उसको सिग्नेचर हुनु पर्यो अनि उसको रजिस्टर लाइसेन्स नम्बर हुनु पर्यो। सर हामीले मोड हेर्दाखेरि चाहिँ अब प्रिस्क्राइबरको लोकेसन के रहेछ त खप्तड हस्पिटल प्राइभेट लिमिटेड रहेछ होइन, यसको पुरै एड्रेस भयो। त्यसपछि के भयो त पेसेन्टको नाम, एज, जेन्डर, एड्रेसहरू हुने भयो, अनि प्रिस्क्रिप्सन लेखेको डेट, अनि आरएक्स जुन चाहिँ हाम्रो सुपरस्क्रिप्सन हो, अनि त्यसपछि के के ट्याब्लेट दिएको छ भन्ने कुराहरू। त्यसपछि साइडमा हेर्नु त बिडी एसओएस लेखेको छ कि नै, त्यो चाहिँ के भयो त डिरेक्सन टु the pharmacist होइन। त्यसपछि फलोअप विदिन 5 डेज, यिनीहरू के भयो त पेसेन्टलाई भनेको कुराहरू भयो। त्यसपछि त्यो जसले प्रिस्क्राइब गर्यो त्यसको सिग्नेचर र लाइसेन्स नम्बरहरू हुने भयो। यसरी चाहिँ प्रिस्क्रिप्सन हुन्छ, प्रिस्क्रिप्सनको पार्ट्सहरू हो भनेर चाहिँ हामीले थाहा भयो होइन। अब अहिलेसम्म पढेको के कन्फ्युजन भइरहेको छ त? हामीले अहिले पढ्यौँ, के के पढ्यौँ? फार्माकोडाइनामिक्सहरू, फार्माकोकाइनेटिक्सको बारेमा पढ्यौँ। त्यसपछि प्रिस्क्रिप्सन कस्तो हुँदो रहेछ, प्रिस्क्रिप्सनमा के के पार्टहरू हुँदो रहेछ, प्रिस्क्रिप्सन भनेको के हो भन्ने कुराहरू पढ्यौँ होइन। अहिलेसम्म के कन्फ्युजन छ त? कि भन्ने त्यो कुराहरू फेरि रिभाइज गरौँ कि अर्को टपिक स्टार्ट गरौँ? के गरौँ? के कन्फ्युजन छ हजुरहरूलाई? हेलो बिनिसा, बिनिता, कृष्ण, कोहीले कोहीले भन्नु त के गरौँ? बुझिराख्नु भएको छ कि नै त्यति भनिदिनु, बुझ्नु भएको छैन कि कन्फ्युजन छ भने चाहिँ म फेरि त्यो कुराहरू फेरि एक्सप्लेन गरिदिन्छु। ल अब हामीले के गर्यौँ त अघि प्रिस्क्रिप्सनको बारेमा पढ्यौँ होइन। अब।
अब प्रिस्क्रिप्सनको कुराहरू पढ्यौँ होइन। अब प्रिस्क्रिप्सन हामीले के भनेको थियौँ त? प्रिस्क्रिप्सन पढेर चाहिँ हामीले के गर्नु पर्दो रहेछ त? मेडिसिनहरू के गर्दो रहेछ? डिस्पेन्स गर्दो रहेछ, हामीले पेसेन्टहरूलाई दिँदो रहेछ भन्ने कुराहरू भयो होइन। अब डिस्पेन्सिङ भनेको के रहेछ त, डिस्पेन्स कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले अब यसमा पढ्छौँ होइन। अब डिस्पेन्सिङ के रहेछ त? It is an important part of the pharmacy in which the pharmacist interprets the physician's requirement on the prescription and accordingly supplies for medicine for the treatment therapies. अब के हुँदो रहेछ त? डिस्पेन्सिङ गर्ने भनेको चाहिँ इम्पोर्टेन्ट पार्ट हो फार्मेसीको। कुनै पनि प्रिस्क्राइब गरेको ड्रग्सलाई पेसेन्टलाई बुझाउने दिने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट हो होइन। जसमा चाहिँ हामीले के गर्दो रहेछ त? फार्मेसिस्टले, हामी एज अ फार्मेसिस्टले के गर्दो रहेछ? फिजिसियनले, कुनै पनि डक्टरले लेखेको त्यो प्रिस्क्रिप्सनलाई चाहिँ मजाले पढेर त्यसको आधारमा चाहिँ चाहिने मेडिसिनहरू अनि के के थेरापीहरू चाहिन्छ, के मेडिसिन चाहिन्छ, कसरी चाहिन्छ भन्ने कुराहरू चाहिँ पेसेन्टलाई डिस्पेन्स गर्ने, पेसेन्टलाई दिने गरिन्छ होइन। अब this usually involves interpreting a written prescription. This, however, requires a system to promote a balanced and accurate dispensing of medicine. अब यो चाहिँ के हो त? एउटा सिस्टम अनुसार हामी चल्नु पर्यो, एकदम हामीले एकुरेट कुराहरू। अब हामीले के गर्नु पर्यो? एकदम कन्सियस हुनु पर्यो, हामीलाई सबै ड्रग्सको नलेज हुनु पर्यो। अनि कति ड्रग्सहरू चाहिँ same same kind of sound गर्ने हुन्छ, सेम सेम हुन्छ, तर के हुन्छ त? उनीहरूको कम्पोजिसन डिफ्रेन्ट हुन्छ, सेम सेम देखिने खालको हुन्छ, सेम सेम साउन्ड हुने खालको हुन्छ। त्यस ड्रग्सहरूको बारेमा मजाले बुझ्ने होइन, प्रिस्क्रिप्सनलाई दुई तिनचोटि पढ्ने, अनि के गर्ने त? एकदम एकुरेट डिस्पेन्स गर्ने मेडिसिन पेसेन्टलाई होइन, सो that केही इरर नहोस्। फर्स्ट हामी कसरी गर्छौँ भन्ने कुराहरू है। फर्स्टमा चाहिँ हामीले प्रिस्क्रिप्सन पायौँ होइन। प्रिस्क्रिप्सन पाएपछि त हामीले के गर्दो रहेछ? Evaluate and interpretation of the prescription. हामीले मजाले त्यो प्रिस्क्रिप्सनलाई इभ्यालुएट गर्ने, एक एक कुराहरू के गर्ने त? मजाले हेर्ने। अब इभ्यालुएसनहरू गरेर अनि त्यो बच्चाले प्रिस्क्रिप्सन बुझिसकेपछि हामीले के गर्ने त? त्यही प्रिस्क्रिप्सनको आधारमा चाहिँ जुन औषधि लेखेको छ त्यही औषधिले मजाले खोज्ने होइन। अनि खोजेर चाहिँ सबै चेक गर्ने, डेट चेक गर्ने होइन, सबै चेक गर्ने, नाम चेक गर्ने, अनि त्यसपछि फेरि लेबलिङ प्याकेजिङहरू ठिक छ कि नै हेर्ने होइन, सबै कुराहरू हेर्ने। हेरिसकेपछि के गर्ने त? पेसेन्टलाई लैजाने, पेसेन्टलाई चाहिँ सबै इन्फर्मेसन दिने, कसरी खाने, कति बेला खाने, कतिचोटि खाने होइन, कति बेला नखाने होइन, कसरी नखाने, कति डोज खाने, सबै कुराहरू बुझाउने होइन। यसरी चाहिँ हामीले पुरा डिस्पेन्सिङ गर्दो रहेछ भन्ने कुराहरू गर्यो। अब यसमा केही कन्फ्युजन छ भने त हामीले गरिरहेको कुराहरू भयो। फर्स्ट हामीले प्रिस्क्रिप्सन पढ्छौँ, प्रिस्क्रिप्सनलाई हेर्छौँ, मजाले एनालाइज गर्छौँ, त्यसपछि औषधिहरू खोज्छौँ, सबै चेक गर्छौँ, नाम, लेबलिङ, प्याकेजिङ ठिक छ कि सबै कुराहरू, डेटहरू सबै हेर्छ। त्यसपछि त्यो पेसेन्टलाई दिएर चाहिँ पेसेन्टलाई सबै इन्फर्मेसन, बिहान दुईचोटि खाने हो कि बिहान र बेलुका खाने हो कि बेलुका मात्रै खाने हो कि कसरी खाने हो कि खाली पेटमा खाने हो कि होइन, सबै कुराहरू चाहिँ प्रिस्क्रिप्सन अनुसार चाहिँ एक्सप्लेन गर्नेलाई चाहिँ हामीले के गर्दो रहेछ? यसरी सबै गर्नेलाई चाहिँ हामीले डिस्पेन्सिङ प्रोसेस भन्दो रहेछ होइन। अब डिस्पेन्सिङको, अब डिस्पेन्सिङ के रहेछ? डिस्पेन्सिङ मिन्स त्यही कुराहरू भयो, त्यही इभ्यालुएट गर्ने, इन्टरप्रेट गर्ने, अनि त्यसपछि लेबलहरू सबै चेक गरेर, मैले अघि देखाएको जस्तै चेक गरेर चाहिँ बल्ल पेसेन्टलाई दिने होइन। अब त्यही स्टेप्सहरू पनि अघि मैले देखाएको, receiving the prescription, understanding the interpreting the prescription, preparing the medication, अनि त्यसपछि प्याकेजिङ र लेबलिङ चेक गर्ने, रिचेक गर्ने, त्यसपछि पेसेन्टलाई मेडिसिन डेलिभर गर्ने, अनि पेसेन्टलाई काउन्सिलिङ गर्ने, कति बेला खाने कति बेला नखाने भन्ने कुराहरू, अनि इन्फर्मेसनहरू दिने, रिफिल कसरी गर्न मिल्छ, उसले प्रिस्क्रिप्सन फेरि लिएर फेरि औषधि लिन मिल्छ भन्ने कुराहरू सबै के गर्ने, उसलाई बुझाउने। अब हामीले यहाँ चाहिँ पेसेन्ट काउन्सिलिङ गर्ने भनेर हामीले पढ्यौँ होइन। त्यो पेसेन्ट काउन्सिलिङ गर्ने भनेको के के रहेछ त, कसरी पेसेन्ट काउन्सिलिङ गर्दो रहेछ त भन्ने कुराहरू पढ्नलाई चाहिँ अब के रहेछ त, एउटा कुनै पनि पेसेन्ट काउन्सिलिङ भनेको के रहेछ त भन्दाखेरि एउटा एप्रोच रहेछ that focuses on rational use of drug and enhancing the problem solving skill of the patient for the purpose of improving or maintaining the quality of health and quality of life. अब के गर्दो रहेछ त? ऱ्यासनल युजलाई फोकस। अब इरेसनल युज र ऱ्यासनल युज अफ ड्रग भनेको के हो भन्ने कुराहरू आउँछ। ऱ्यासनल भनेको के? ड्रग्सको सही तरिकाले युज गर्ने भन्ने कुरा हो। अब हामीले पेसेन्ट काउन्सिलिङ किन गर्छौँ भन्दाखेरि पेसेन्टले सही तरिकाले त्यो ड्रग्स युज गरोस्। अब पेसेन्ट काउन्सिलिङ राम्ररी गरेन भने के हुन्छ त? पेसेन्टले बिहान खाने औषधि बेलुका खाइदिन्छ, दुईचोटि खानुपर्ने औषधि एकचोटि खान्छ, एकचोटि खानुपर्ने दुईचोटि खाइदिन्छ, खाना अघि खानुपर्ने खाना पछि खाइदिन्छ। त्यसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले खाइदिएर चाहिँ के हुन्छ त? जुन त्यो ड्रग्सले देखाउनु पर्ने इफेक्ट हो त्यो नै देखाइराख्दैन। अनि पेसेन्टले के गर्छ त? औषधिले काम गरेन भन्ने सोध्छ। त्यो चाहिँ के भएर रहेछ त? इरेसनल युज अफ ड्रग्सले कारणले हुँदो रहेछ। त्यही भएर ऱ्यासनल युज गर्नलाई, ड्रग्सको सही प्रयोग गर्नलाई चाहिँ हामीले के गर्दो रहेछ त? पेसेन्ट काउन्सिलिङ चाहिँ एउटा इम्पोर्टेन्ट पार्ट रहेछ, जसलाई चाहिँ ऱ्यासनल युज अफ ड्रग्स होस् भनेर चाहिँ इन्क्रिज गर्नलाई, त्यसलाई फोकस गर्नलाई चाहिँ गरिँदो रहेछ। पेसेन्ट काउन्सिलिङ गर्दाखेरि के के गरिन्छ भन्दाखेरि फर्स्टमा चाहिँ इन्ट्रोडक्सनको कुराहरू हुन्छ, जसमा चाहिँ हामीले पेसेन्टसँग पेसेन्टको इन्ट्रोडक्सन लिन्छ र हाम्रो इन्ट्रोडक्सन पेसेन्टलाई दिन्छ। त्यसपछि सेकेन्ड हुन्छ explain the purpose of counselling. अब हामीले किन काउन्सिलिङ दिइरहेको छौँ त भन्ने कुराहरू एक्सप्लेन गर्नु पर्यो। त्यसपछि अपडेटिङ पेसेन्ट मेडिकेसन प्रोफाइल। अनि हामीले के गर्नु पर्यो त? पेसेन्टको मेडिकेसन प्रोफाइल हेर्नु पर्यो, के के औषधि खाइरहेको रहेछ, के के चेन्जेस आइरहेको रहेछ, के के प्रब्लम रहेछ उसलाई भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। त्यसपछि पेसेन्टलाई सोध्नु पर्यो, अब उसले त्यो जुन चाहिँ मेडिकेसन खाइरहेको छ कसरी खाइरहेको रहेछ त, उसको नलेजहरू बुझ्नु पर्यो। अब उसले कसरी खाइरहेको भन्छ होइन, सही तरिकाले खाइरहेको रहेछ कि नै होइन। अनि त्यसपछि assessing patient understanding what to expect from the medicine. अनि पेसेन्टलाई चाहिँ तिमीले औषधि कसरी खाइरहेको छौ, तिमीले औषधि खाएपछि के के चेन्जेसहरू चाहिरहेको छ लाइफमा होइन, तिमीले औषधि खाइरहेको छौ, तिमीले औषधिले के गरोस् भन्ने चाहन्छौ, उसले के बुझेको रहेछ भन्ने कुराहरू होइन। त्यसपछि ड्रग्सको बारेमा, उसको औषधिहरूको बारेमा, कसरी खाने, के गर्ने, सबै इन्फर्मेसनहरू, एडिसनल इन्फर्मेसनहरू होइन, सबै कुराहरू उनीहरूलाई भन्ने। त्यसपछि पेसेन्टलाई केही डाउटहरू छ भने चाहिँ पेसेन्टले आफ्नो डाउटहरू सोध्न सकोस् होइन। अनि केही डाउटहरू छैन, केही क्वेसनहरू सोध्न छ भने सोध्छ होइन। त्यो चाहिँ मजाले के गर्ने त? एकदम आनन्दले काम भएर चाहिँ सुन्नुपर्छ, पेसेन्टसँग राम्ररी बोल्नुपर्छ होइन। Checking the patient understanding, discussing the counselling session. अब लास्टमा काउन्सिलिङ सकेपछि के गर्ने त? फेरि क्रस क्वेसनहरू गर्ने पेसेन्टलाई, उसले राम्ररी बुझेको छ कि नै होइन, औषधि कति बेला खाने, के खाने, उसले के के औषधि कति बेला खाने, सबै कुराहरू चाहिँ फेरि क्रस क्वेसन गर्ने। त्यसपछि उसले सबै कुरा क्लियर छ भने चाहिँ सेसनलाई क्लोज गर्ने। यसरी चाहिँ हामीले पेसेन्ट काउन्सिलिङ गर्दो रहेछ। त्यसपछि आउँछ हाम्रो अर्को कुरा पेसेन्ट कम्प्लेन्स भन्ने। पेसेन्ट कम्प्लेन्स भनेको के हो त? त्यो मान्छेले हामीले जुन टाइपको औषधि दियौँ, जसरी खान दियौँ, त्यो मान्छेले त्यो चाहिँ त्यही तरिकाले खायो अनि त्यही नै कुराहरू फलो गर्यो भने चाहिँ त्यो के भन्छ? पर्फेक्ट भयो, उसले राम्रै ड्रग युज गर्यो। त्यसलाई चाहिँ हामीले के भन्छ त? पेसेन्ट कम्प्लेन्स भन्छ। जसले राम्रै ड्रग्सहरू युज गरिरहेको छ, भनेको मानिरहेको छ, उसलाई पेसेन्ट कम्प्लेन्स भन्छ। के रहेछ त? Patient compliance can be defined as the extent to which an individual behavior matches, coincide भनेको चाहिँ हाम्रो पेसेन्टको बिहेभियर र हामीले दिएको इन्स्ट्रक्सन दुइटै म्याच भयो, हामीले दिएको हेल्थ एडभाइसहरू पेसेन्टले एकदम मजाले फलो गर्यो भने चाहिँ त्यसलाई के भन्छ त? पेसेन्ट कम्प्लेन्स भन्छ। पेसेन्ट इन्कम्प्लेन्स कसरी भनिन्छ त? जब पेसेन्टले चाहिँ हामीले भनेको कुराहरू फलो गरेन, हामीले भनेको कुरा र उसले गरेको कुरा म्याच भएन, त्यसलाई चाहिँ हामी के भन्छ त? पेसेन्ट नन कम्प्लेन्स भन्छ। The extent to which an individual behavior do not coincide with the medical or health advices होइन। अब के के कारणले गर्दाखेरि चाहिँ नन कम्प्लेन्स हुने कारणहरू के के हो त? मान्छेहरूले किन कन्फ्युजन हुन्छ, किन हामीले भनेको मान्दैन भन्ने के के कारणले हुन्छ भन्ने कुराहरू चाहिँ मल्टिपल ड्रग थेरापीहरू भएको कारणले, फ्रिक्वेन्सी अफ ड्रग एडमिनिस्ट्रेसन होइन, अब कति बेला कति एक एक घन्टामा खाने हो कि दुई दुई घन्टामा खाने हो कि कन्फ्युजन हुने, ड्युरेसन अफ थेरापी कति लामो समयसम्म चाहिँ औषधि खानुपर्ने भन्ने कुराहरू नथाहा पाउने, ड्रग्सको कहिलेकाहीँ ड्रग्सको साइड इफेक्ट हुन्छ, जस्तो ओठ सुकाइदिने, कन्स्टिपेसन हुने होइन, त्यस्तो त्यस्तो साइड इफेक्ट हुन्छ, जस कारणले चाहिँ के गर्छ पेसेन्टले औषधि खाँदैन। अनि त्यसपछि कस्ट अफ मेडिकेसन, कहिलेकाहीँ मेडिकेसनहरू महँगो भएर पेसेन्टहरूले के गर्छ त? बरु खान्न भनेर खाँदैन। रुट अफ एडमिनिस्ट्रेसन, अब ओरली खाने ठाउँमा के गर्छ, डिजल्भ गरेर खाइदिन सक्छ। डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले खायो भने पनि के हुन्छ त, रुट अफ एडमिनिस्ट्रेसन मिलेन भने पनि के हुन्छ त, नन कम्प्लायन्स हुन्छ। पेसेन्टको एजुकेसन होइन, मेडिकेसनको टेस्ट तितो, कतिले टेस्ट मन परेन भनेर खाँदैन, अनि बिचमा मेडिकेसनहरू डिस्कन्टिन्यू गरिदिन्छ। यस्तो यस्तो के भयो त, पेसेन्टको नन कम्प्लायन्स हुने चान्सहरू यो रहेछ भन्ने कुराहरू भयो होइन। आज चाहिँ हामीले यति नै यही कुराहरू नै रिभाइज गरौँ, फेरि कन्फ्युजन होला अर्को क्लासमा होइन। अब हामीले आज के के पढ्यो त? फार्माकोकाइनेटिक्स, फार्माकोडाइनामिक्सहरूको बारेमा पढ्यो। त्यसपछि हामीले के पढ्यो त? प्रिस्क्रिप्सनको बारेमा पढ्यो। प्रिस्क्रिप्सन भनेको कस्तो खालको हुँदो रहेछ, त्यो त हामीले देखिरहेको कुराहरू के के हुँदो रहेछ, के के पार्टहरू हुँदो रहेछ प्रिस्क्रिप्सनमा भन्ने कुराहरू पढ्यो होइन। त्यसपछि हामीले पढ्यो प्रिस्क्रिप्सनहरू पढिसकेपछि हामीले डिस्पेन्स कसरी गर्छौँ त मेडिसिनलाई भन्ने कुराहरू हेऱ्यो होइन। डिस्पेन्सिङ गर्ने चार्ट हेऱ्यो, जसमा चाहिँ हामीले फर्स्टमा प्रिस्क्रिप्सन लिन्छौँ, त्यसपछि प्रिस्क्रिप्सन अन्डरस्ट्यान्ड गर्छौँ, मजाले इन्टरप्रेट गर्छौँ, त्यसपछि मेडिकेसनहरू खोज्छौँ, कि भने के गर्छौँ त, बनाउनु पर्ने छ भने बनाउँछौँ, त्यसपछि प्याकेजिङ लेबलिङ सबै चेक गर्छौँ, रिचेक गर्छौँ होइन। अनि पेसेन्टलाई चाहिँ हामीले के गर्छौँ, दिन्छौँ, अनि उनीहरूलाई काउन्सिलिङ गर्छौँ, कसरी खाने के गर्ने भन्ने कुराहरू बुझाउँछौँ, अनि चाहिँ रिफिलिङहरू गर्न सिकाउँछौँ, कसरी यो प्रिस्क्रिप्सन दुई तिनचोटि युज गर्न मिल्छ, रिफिल गर्न मिल्छ भन्ने कुराहरू बुझाउँछौँ होइन। त्यसपछि हामीले पेसेन्टलाई के गर्छौँ, काउन्सिलिङ कसरी कसरी गर्छौँ भन्दाखेरि फर्स्ट त इन्ट्रोडक्सन, उसले उनीहरूलाई कम्फर्टेबल गराउँछौँ, त्यसपछि किन काउन्सिलिङ गरिरहेको भन्ने कुराहरू बुझाउँछौँ, अनि मेडिकेसन प्रोफाइल हेर्छौँ, उसलाई के रोग लागेको रहेछ, के औषधि खाइरहेको छ भनेर सबै कुरा हामीले आफूले एनालाइज गर्छौँ। त्यसपछि उसको नलेज चेक गर्छौँ मेडिसिनहरूको बारेमा होइन। अनि त्यसपछि उनीहरूलाई मेडिसिनको नलेज दिन्छौँ, अनि उसलाई केही क्वेसन छ भने उनीहरूलाई सोध्न भन्छौँ होइन। त्यसपछि के गर्छौँ त, उनीहरूले कतिको बुझ्यो भन्ने कुराहरू क्रस क्वेसनहरू गर्छौँ, अनि त्यसपछि उनीहरूले सबै बुझेको छ भने के गर्छौँ त, सेसन क्लोज गर्छौँ होइन। त्यसपछि पेसेन्ट कम्प्लायन्स र नन कम्प्लायन्सको बारेमा पढ्यौँ हामीले, कसरी चाहिँ पेसेन्टहरूले हाम्रो कुराहरू फलो गर्ने, मजाले फलो गर्यो, हामीले भनेको अनुसारले उनीहरूले मेडिकेसन लियो, भनेको अनुसारले सबै कामहरू गर्यो भने पेसेन्ट कम्प्लायन्स भयो, नत्र के भयो त, पेसेन्ट नन कम्प्लायन्स भयो। अनि पेसेन्ट नन कम्प्लायन्स हुने कारणहरू के के रहेछ त, धेरै डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ ड्रग्सहरू, एकैचोटि प्रिस्क्रिप्सनमा चाहिँ मल्टिपल ड्रग्सहरू प्रिस्क्राइब गर्यो भने कन्फ्युजन हुने भयो, कति कति बेला खाने भन्ने कुरा थाहा नभएपछि राम्ररी पेसेन्टलाई एजुकेसन भएन भने, अनि कहिलेकाहीँ ड्रग्सहरूको एडभर्स इफेक्ट भयो भने चाहिँ के गर्दछ, उनीहरूले ड्रग्सहरू नखाने रहेछ होइन, औषधि महँगो भयो भने होइन, त्यसपछि के गर्दो रहेछ त, मेडिकेसन मिठो छैन भनेर नखाने होइन, त्यस्तो त्यस्तो कारणहरूले गर्दाखेरि चाहिँ पेसेन्ट कम्प्लायन्स हुँदैन, नन कम्प्लायन्स हुने रहेछ। यति चाहिँ हामीले आजको क्लासमा पढ्यौँ। अब एकैचोटि सबै पढ्न थाल्यो भने त हजुरहरूलाई पनि बोर फिल हुन्छ, त्यसपछि अनि दिमागमा पनि केही जाँदैन। त्यही भएर चाहिँ हामीले आज एकदम इजी इजी कुराहरू छ मात्रै छ होइन, फार्मेसीमा एकदम इजी इजी कुरा छ। फार्माकोलोजीमा चाहिँ के हुन्छ त, हजुरहरूले फार्माकोलोजीको चाहिँ एउटा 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 गरेर चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्नुपर्छ होइन। अब के गर्नुपर्छ त, फार्माकोलोजीको हाम्रो सिलेबसमा भएको एक एक एउटा एउटा टपिकलाई के गर्नु पर्यो, तिनीहरूको ड्रगको क्लासिफिकेसन हुन्छ जुन चाहिँ इम्पोर्टेन्ट हुन्छ। त्यो क्लासिफिकेसन चाहिँ के गर्दै एउटा एउटा गर्दै अहिलेदेखि नै प्र्याक्टिस गऱ्यो भने सजिलो हुन्छ। अब मैले फार्मेसी सकेँ भने मैले स्टार्ट गर्छु, अनि हरेक दिन एउटा एउटा टपिक हुन्छ, त्यो टपिक चाहिँ मजाले रिभाइज पहिल्यै पढिसकेको भएपछि झन् राम्रो हुन्छ होइन। अब आजकोमा चाहिँ हामीले यति पढ्यौँ। अब ऱ्यासनल युज अफ ड्रग्स पनि पढिसकेको थियौँ। के भनेको थिएँ मैले, ऱ्यासनल युज अफ ड्रग्स भनेको चाहिँ राइट मेडिकेसनहरू राइट तरिकाले राइट पिरियड अफ टाइममा, मतलब कुनै पनि औषधि डक्टरले प्रिस्क्राइब गरेको अनुसारले सही तरिकाले खाने, सही डोज खाने, सही तरिकाले खाने होइन, त्यसलाई चाहिँ हामीले के भन्छौँ त, ऱ्यासनल ड्रग युज भन्छौँ होइन। के के रहेछ त, right medicine, right patient, right dose, right route, right time, right price, यो सबै राइट सातवटा आरएमा भएको भएपछि के भयो त, यो ऱ्यासनल युज अफ ड्रगहरू रहेछ। के के हुँदो रहेछ त, राइट तरिकाले मेडिकेसन खानु दिनु पर्यो पेसेन्टलाई, राइट पेसेन्टलाई पेसेन्ट के दिनु पर्यो, राइट डोज सिकाउनु पर्यो, राइट डोजमा खानु पर्यो, राइट रुट होइन, right time, right price, right information, यिनीहरू चाहिँ के भयो त, ऱ्यासनल ड्रग युज भनेको के हो त? कुनै पनि मेडिकेसन सही तरिकाले खाने होइन, सही तरिकामा खाने, सही बेला खाने होइन, सही सही सबै कुराहरू राइट हुनु पर्यो। रुटहरू पनि ठिक खानु पर्यो, डोज पनि जे भनेको छ त्यही खानु पर्यो, जुन मेडिकेसन भनेको छ त्यही खानु पर्यो, जति बेला भनेको छ त्यति बेला खानु पर्यो होइन। सबै कुराहरू चाहिँ के गर्यो, फलो गर्यो भने चाहिँ के भन्छ, ऱ्यासनल युज अफ ड्रग्स भयो। अब हामीले ऱ्यासनल युज अफ ड्रग्स गऱ्यौँ भने के भयो त? हाम्रो हेल्थ सर्भिस स्ट्यान्डर्ड राम्रो हुने भयो, हाम्रो एन्टिबायोटिक रेसिस्टेन्सहरू पनि डिक्रिज हुने भयो होइन, अनि ट्रिटमेन्ट कस्टहरू पनि डिक्रिज हुने भयो, किनकि हामीले सही तरिकाले खायौँ भने त हामी सन्चो भइहाल्छ। त्यसपछि हामीले धेरै धेरै औषधि खाइराख्नु परेन होइन, ट्रिटमेन्ट कस्ट पनि बच्ने भयो। अनि पोलिफार्मेसी भनेको एकैचोटि धेरै मेडिकेसनहरू प्रिस्क्राइब हुनेलाई चाहिँ पोलिफार्मेसी हुन्छ। अब ऱ्यासनल एकदम मजाले तरिकाले ड्रग्स खायौँ भने त हामीलाई धेरै मेडिकेसनहरू खानु परेन, धेरै मेडिकेसन खानु नपरेपछि कन्फ्युजन पनि धेरै नहुने भयो होइन। पेसेन्ट कम्प्लेन्स इन्क्रिज हुन्छ, पेसेन्टले के गर्छ त? आफ्नो कम्प्लेन्सहरू फलो गर्छ, जस कारणले गर्दा पेसेन्ट कम्प्लेन्सहरू के गर्ने भयो त? राम्रो हुने भयो। त्यसपछि के भयो त? डिक्रिज ड्रग्स एडभर्स रियाक्सन। अब ड्रग्सको एडभर्स रियाक्सनहरू, साइड इफेक्ट पनि के भयो त? डिक्रिज हुने भयो। अनि इन्क्रिज the patient satisfaction. अनि इन्क्रिज पेसेन्ट सेटिस्फ्याक्सन, अनि पेसेन्टको सेटिस्फ्याक्सन पनि राइट डोज खायो भने उनीहरू के हुन्छ त? पेसेन्ट पनि सेटिस्फाई हुँदै जान्छ। यसरी चाहिँ इम्पोर्टेन्स, ऱ्यासनल ड्रग युजको इम्पोर्टेन्सहरू के के हुँदो रहेछ होइन। अब इरेसनल ड्रग्स युज भनेको अघि नै मैले पढाइसकेँ, त्यही औषधिहरूलाई चाहिँ डिफ्रेन्ट तरिकाले खाइदिने होइन, जे भनेको छ त्यो प्रिस्क्रिप्सन फलो नगर्ने होइन, डक्टरको कुराहरू नसुन्ने, फार्मेसिस्टको कुराहरू नसुन्ने, अनि त्यस्तो भयो भने के हुन्छ त? इरेसनल ड्रग युज हुन्छ होइन। अब हामीले यति आज त हामीले कति धेरै टपिकहरू पढ्यौँ होइन, सबै इजी इजी टपिक थियो, केही कन्फ्युजन छैन होला होइन। केही छ भने सोद्धा हुन्छ है। अनि हामीले अर्को टपिकमा चाहिँ अर्कोचोटि चाहिँ क्लासमा चाहिँ हामीले के गरौँला, यो अब हामीले चाहिँ के के पढि भइसक्यौँ त भन्दाखेरि अब हामीले फार्माकोडाइनामिक्सहरूको बारेमा, फार्माकोकाइनेटिक्सहरूको बारेमा पढ्यौँ, ऱ्यासनल ड्रग थेरापीको बारेमा पढ्यौँ होइन, ऱ्यासनल र इरेसनल भनेको के रहेछ भनेर, डिस्पेन्सिङको बारेमा पढ्यौँ होइन। अब हामीले अर्को क्लासमा के पढ्छौँ त? ड्रग्सहरू कसरी प्याकेजिङ हुन्छ, कसरी लेबलिङ हुन्छ भन्ने कुराहरू पढ्छौँ होइन। अनि इन्भेन्ट्री म्यानेजमेन्ट कसरी गरिन्छ भन्ने कुराहरू पढ्छौँ होइन। त्यसपछि सल्युसनहरू, ओइन्टमेन्टहरू कसरी बनाउँछन् भन्ने कुराहरू पढ्छौँ। त्यसपछि दुई तिन सायद हामीलाई 2 देखि 3 क्लास फार्मेसी सक्न लाग्छ होला। त्यसपछि हामीले अरू सबै फोकस केमा गर्नु पऱ्यो त? क्लिनिकल फार्माकोलोजीमा, किनकि त्यसमा धेरै कुराहरू हुन्छ अनि त्यसमा चाहिँ याद गर्नुपर्ने धेरै कुराहरू हुन्छ। अनि के हुन्छ त, अलिकति धेरै पनि छ सिलेबसमा। हाम्रो फार्मेसीमा चाहिँ इजी इजी टपिकहरू नै छ जुन चाहिँ हामीले डेली युज भइरहेको छ होइन। के कन्फ्युजन छ त आजको क्लासमा सोध्नु, नत्र आजलाई यति नै गरौँ। आजको क्लासमा केही कन्फ्युजन छैन है। त्यसो भए हामीले अब भोलिको क्लासमा चाहिँ हामीले अरू टपिकहरू पढौँला। अनि फार्मेसी छिटो छिटो स्टार्ट गऱ्यो भने, क्लिनिकल फार्माकोलोजी स्टार्ट गऱ्यो भने चाहिँ के भयो त, मजाले हामीले प्र्याक्टिस गरिराख्न मिल्यो होइन। दिनदिनै जे जे पढेको थियो त्यही मजाले तिन चारचोटि त्यही रिभाइज गऱ्यो भने चाहिँ के भन्छ त, क्लासिफिकेसन याद गर्न सजिलो हुन्छ। सो that पछि एक्जाममा पनि क्लासिफिकेसन पढ्नलाई गाह्रो हुँदैन होइन। किनकि लास्ट मोमेन्टमा पढ्दाखेरि त फार्माकोलोजीको क्लासिफिकेसनहरू एकैचोटि याद हुँदैन त्यति धेरै, त्यही भएर मजाले पढ्नुपर्छ है। आजलाई चाहिँ यति गरौँ।